क्यारेबियन प्रिमियर लिग सीपीएल अन्तर्गत सन्दीप लामिछानेको टिम बार्बाडोस ट्राइडेन्ट्सले दोस्रो जित दर्ता गर्ने क्रममा सेन्ट लुसिया जुक्सलाई 71 रनको ठूलो अन्तरले पराजित गरेको छ। सेन्ट लुसियाको घरेलु मैदानमा उसैलाई पराजित गर्ने क्रममा बार्बाडोसले पहिले ब्याटिङ गर्दै दिएको 173 रनको लक्ष्य पछ्याउँदा सेन्ट लुसियाले 14.5 ओभरमा आफ्ना सबै विकेट गुमाएर 101 रन मात्रै बनाउन सक्यो। जितसँगै 4 खेलमा 2 जित र 2 हार बेरेको बार्बाडोस अङ्क तालिकामा 4 अङ्कसहित चौथो स्थानमा रहेको छ र हार पछि सेन्ट लुसिया 5 खेलमा मात्र 1 जित र 4 हारको साथ 2 अङ्कसहित पाँचौं स्थानमा रहेको छ। त्यसैगरी सन्दीप लामिछानेको प्रदर्शन प्रतियोगिता अन्तर्गत पहिलो खेलमा 1 ओभर मात्र बलिङ गरेका सन्दीपले दोस्रो खेलमा भने सेन्ट किट्स एन्ड नेभिस विरुद्ध 3 विकेट लिएका थिए। तेस्रो खेलमा जमैका विरुद्ध उनले 1 विकेट लिएका थिए। चौथो खेलमा पनि सन्दीपले 1 विकेट लिन सफल भए। जस अन्तर्गत सन्दीपको पहिलो ओभरमा 4 रन खर्च भएको थियो, जहाँ पहिलो बलमा 1 रन, दोस्रो बल डट, तेस्रो बलमा 1 रन, चौथो बलमा 1 रन, पाँचौं बलमा डट र छैटौं बलमा 1 रन गरी सो ओभरमा मात्र 4 रन खर्चिएका थिए। सेन्ट लुसिया 48मा 4 विकेटको नाजुक अवस्थामा रहँदा बलिङ गर्न आएका सन्दीप सातौं ओभरमा बलिङ गर्न आए। उनले ओभरमा मात्र 4 रन खर्चिए। डाइरेन्ट स्यामीले 2वटा र कोलिन डी इङ्ग्राम होमले 2वटा सिंगल लिए। त्यसैगरी सन्दीपको दोस्रो ओभर, जहाँ उनले 7 रन खर्चिए। पहिलो बलमा 4 रन खर्चिए, त्यसैगरी दोस्रो बल डट र तेस्रो बलमा उनले रन आउट बनाए। त्यसैगरी चौथो बलमा डट र पाँचौं बलमा उनले 2 रन खर्चिए। त्यसैगरी छैटौं बलमा मात्र 1 रन दिए। लगातार स्पेलमा बलिङ गर्न आउने क्रममा सन्दीपको ओभरको पहिलो बलमै ग्रान्ड होमले लङ अनमा चौका प्रहार गरे। त्यसपछि ओभरको तेस्रो बलमा 28 रन बनाएका ग्रान्ड होम रन आउट हुन पुगे। पहिलो बलको चौकापछि कसिलो बलिङ गर्दै सन्दीपले बाँकी 5 बलमा मात्र 3 रन दिए। त्यसैगरी सन्दीपको तेस्रो ओभर, जुन ओभरमा उनले मात्र 2 रन खर्चिए। पहिलो बलमा 1 रन, त्यसैगरी दोस्रो बलमा डट, तेस्रो बलमा डट, चौथो बलमा पनि डट, पाँचौं बलमा 1 रन र छैटौं बलमा डट गर्दै सो ओभरमा मात्र 2 रन खर्चे। सेन्ट लुसिया 79 को र 7 को अवस्थामा रहँदा बलिङ गर्न आएका सन्दीपले निकै कसिलो बलिङ गरेर ब्याट्सम्यानलाई गुगली र लेग स्पिनले खेल्न मुस्किल बनाए। ओभरमा 4वटा डट बल सहित उनले मात्र 2 रन खर्चिए। त्यसैगरी सन्दीपको अन्तिम अथवा चौथो ओभरमा उनले 16 रन खर्चे भने मात्र 1 विकेट लिए। पहिलो बलमै छक्का प्रहार भयो, त्यसैगरी दोस्रो बलमै पनि छक्का प्रहार भयो र तेस्रो बलमा भने मात्र 1 रन दिए र चौथो बलमा 3 रन खर्चिए र पाँचौं बलमा विकेट लिए। त्यसपछि छैटौं बल गर्न भने सन्दीपले गर्नु परेन, किनकि ऊ अल आउट भइसकेको थियो। 15औं ओभरमा स्पेलको अन्तिम ओभर बलिङ गर्ने क्रममा सन्दीपको ओभरको पहिलो 2 बलमा भिलेजोनले लगातार 2वटा छक्का प्रहार गरे। त्यसपछि ओभरको पाँचौं बलमा बदला लिने क्रममा भिलजोनलाई गुगलीमा बोल्ड गरे। 21 बलमा 3 छक्का प्रहार गर्दै 31 रन बनाएका भिलजोनको विकेटसँगै बार्बाडोसले खेल पनि जित्यो। यस्तै जानकारीका लागि हाम्रो अनलाइन स्टार टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अहिले नै गरी सँगै रहेको बेललाई पनि दबाउनुहोला। जय देश, जय नेपाली क्रिकेट, जय चन्द्र सूर्य।